यता त झन् कति छ यार, अब म जुत्तामा छ 10 कार्टुन बियर आउँछ क्या हो। ज्यात्रो ऊ यहाँ चाहिँ जुत्ता माछा ल्याइसकेको छ दाजुभाइहरूले बिहान बिहानै। अरे गुजुल्टै परिरहेछ यार, कस्तरी परेछ। 2 3 4 5 6 7 8 9वटा परेछ यसमा त।
यो बल्छी।
बल्छी बम मार्ने, बमले यस्तो अड्केर परिरहन्छ बिहानै। हिजो जाल थापेर मारेको माछा हो, यस्तरी सुकाउनुपर्छ। त्यो बमले चाहिँ हाम्रो केटाहरूको माछा मार्ने पासो हो, जाल भन्छ यसलाई। ओ छ हाम्रो बस्ने ठाउँ चाहिँ। कस्तो कुदेको जाँठा भाले यार, कता गयो कता गयो, यहाँ छ राणा। आम्मामा बल्ल बल्ल पक्रिनु सफल भयो यार। आम्मामा कुद्दा कुद्दा बल्लैले पक्रियो एउटा भाले यार। यो चाहिँ चोरेको आज घरको, आफ्नै घरको हो, कसैको होइन। आमामा यो चाहिँ केटाहरूसँग बसेर खानुको लागि आज मैले चोरेको। केटाहरू चाहिँ माथि छ, क्याम्प फायर हान्नु पऱ्यो आज भनेर केटाहरू सल्लाह भयो थियो। त्यो एउटा घरको भाले चोरेर चाहिँ म लिएर आउँछु भनेको थिएँ, केटाहरू ल भनिसकेको छ। म चाहिँ भाले बोकेर हिँडेको आधी घन्टा भइसक्यो। केटाहरू चाहिँ धेरै टाढो बस्छ नि त, आधी घन्टा त हिँडिसक्यो। अब चाहिँ आइपुग्न लाग्यो। त्यो खोला पारी एउटा टापु छ, त्यो टापुमा बस्छ। त्यो टापुमा मजाले एउटा क्याम्प हानेर बस्ने ठाउँ बनाएको छ। त्यहाँ गएर हामी चट्ट बस्छौँ, बनाउँछौँ, खान्छौँ। यसलाई मजाले कस्तो हुन्छ तपाईँहरू सबैले भिडियो हेरेर इन्जोय गर्नु होला है त। अब चाहिँ म लगभग लगभग पुग्न आँटेँ, खोलामा आइपुगिसकेँ। भाले पनि अझै साथैमा छ, निदाइसक्यो भाले। यसलाई ऊ यहाँ पारी, त्यो पारी देखेको डाँडा छ, त्यो डाँडामा चाहिँ हाम्रो केटाहरू बस्छ। यता खोला पारिपट्टि एउटा, त्यता पारि पारिबाट पनि खोला छ, यता माथि खोला छ, त्यो टापु हो बिचमा। त्यो टापुमा चाहिँ हाम्रो केटाहरू बसिरहेको छ। यो खोला तरेर जानुपर्ने हुन्छ। म चाहिँ यहाँबाट केटाहरू पारिपट्टि बसिरहेको होला, पर्खिरहेको होला। उनीहरू चाहिँ अस्तिदेखिकै यहाँ बसिरहेको छ क्या। अब खोला तर्नुपर्ने हुन्छ। म यहाँबाट हिँडेर सकिँदै सकिनँ, थाहै थिएन। यहाँ बस भाले, बस बस बस। त्यो टापुमा बसिरहेको छ केटाहरू चाहिँ, त्यो अलिकति देखेको हरियो भएले त्यो रुखको ठुलो रुखको फेदमा बसिरहेको। यता पनि खोला छ, त्यो पारिबाट पनि ठुलो खोला हुन्छ। बर्खामा चाहिँ अलिक सुकेर सानो भयो होला त्यो खोला। यो चाहिँ टापु हो, त्यो टापुमा बसिरहेको छ। त्यहीँ चाहिँ हामी बस्ने ठाउँ पनि आज पनि म गएर त्यहीँ बस्छु। भाले पनि त्यहीँ लगेर पकाइ खान्छ, म यहाँबाट तर्छु है त। म चाहिँ यहाँबाट कहिल्यै तरेको छैन, पहिले टेस्ट गर्छु, तर्नु सक्छु सक्दिनँ। फेरि भाले साले झोला सोला बोकेको एकचोटि गयो भने त बगाइदियो भने त म त उँधो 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 नमस्कार सेवाहरू हुन्छ नि त। पहिले खोला टेस्ट गर्छु कति गहिरो छ, हिँडेर तर्नु सक्छु सक्दिनँ, सकिनँ भने केटाहरूलाई बोलाउनु पर्ने हुन्छ। आमामा खोला त दामी छ है, चिसो छ, सकिन्छ जस्तो छ यार, खासै डर त रहेनछ। अब त हिउँदो लाग्यो नि त, खासै गहिरो हुँदैन खोला नि। अब दामी रहेछ यार। चप्पल यसरी बोक्यो, झोला यसरी बोक्यो, यताको चप्पल यसरी हातमा हाल्यो। अब यो खोला तर्छु म, बिस्तारै तर्नुपर्ने हुन्छ, फेरि बगायो भने त बिजोक। एकताल खोला टेस्ट गरिसकेर आएको छु, त्यस्तो डरै त छैन, तर डह्रो डह्रै छ, बगाउनु पनि सक्छ। होसियारले जानुपर्ने हुन्छ। र उँधो बगायो भने त म फेरि यो झोला सोला झोला भित्र क्या हो यार। आया आया ए ए ए भन्दै चिप्ल्यो। ल लाठा ल लाठा ल लाठा, तर्यो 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 लाठा तर्यो भाले। ल यहीँ माथि रह्यो अब चाहिँ। यहीँ हो केटा हो हाम्रो ठाउँ, पछाडि देखेको हो क्याम्पिङ। सर भात खाइदे। ल भाले यहाँ बस्छ, भाले यहाँ बसिरहेको छ यार आनन्दले। यहाँ केटाले माछा पनि टन्न मारिरहेछ, यी पेरेङ्गो पेरेङ्गोमा हालेको छ, बाँसको बुनेर भित्र हो माछा हालेको यो सबै। अनि बस्ने ठाउँ चाहिँ यही हो। आज म नि यहीँनिर बस्छु केटाहरूसँग, भाले मारेर खाएर माछा खाएर। अनि यस्तो छ हाम्रो बस्ने ठाउँ चाहिँ। हाम्रो केटाहरूको माछा मार्ने पासो हो, जाल भन्छ यसलाई। माछालाई पार्ने, यसलाई खोलामा लगेर बिछ्याउनुपर्छ यहाँ डोरी सोरी हालेर, सब केटाहरूलाई थाहा छ। अनि यतापट्टि ठुलो खोला छ, खोलै खोला छ, यता पनि खोला छ, यता तल खोला छ। म त्यहाँबाट तरेर आएको। आनन्दको ठाउँ छ केटाहरूलाई क्याम्प फायर गर्न। यो चाहिँ पुरानो केटाहरूले माछा मारिसकेको, यसमा मार्ने। र हामी खोलामा जाल साल थाप्छौँ, माछा मार्छौँ। कसरी थापेर मार्छौँ भने यसरी। ओ केटा त देखा जाल, जाल देखा, यो के गरेको हो यो?
यो जाल थापेको बाटो।
के यसमा के पर्छ?
हजुर।
के पर्छ यसमा?
माछा पर्छ।
ल ल थाप्छ केटा, हेरौँ हामी।
जाल थाप्दैछ यो भाइले चाहिँ, जाल हो यो माछा पार्ने। उडिराख। टक्क अझ बेलुका थाप्यो दिउँसो, भोलि बिहानै झिक्नुपर्छ यसलाई। यतातिर माछा बल्याङ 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 लडेर आउँछ बिहान। ल त बिहान त यहाँ त ऊ त्यहाँदेखिको यहाँ बिहान ल त माछा पर्छ, बिहानै हामी झिकेर त्यो पनि देखाउँछु तपाईँहरूलाई, हेर्नु है त कस्तो पर्दो रहेछ पर्दैन रहेछ। यो अगाडि भारको चाहिँ केटाहरूले हिजो जाल थापेर मारेको माछा हो। यस्तरी सुकाउनुपर्छ, त्यो गमल्याङ गमल्याङ खुम्लिङ खुम्लिङ पारेर आगो लाउनुपर्छ, मजाले सुकाएर बजार बेच्नु लाउनुपर्छ। यहाँ छ, अनि यहाँ पनि छ। ए पैसा त कति आउँछ आउँछ बेचेर त, आम्मामामा, महँगो छ है माछा फेरि। हाम्रो एरियाको चाहिँ माछा एकदम महँगो छ। सब यो ए सब यो थाप्ने हो। यो कति छ यस्तो त आम्मामा, केटाहरूले कति थापिसक्यो, यो आधी उधी बाँकी रहेको हो, अलिक पुरानो भएकोहरू फ्यालेकोहरू हो। यहाँ यस्तो छ। यही हो बस्ने ठाउँ चाहिँ, यहीँ बस्दै माछा मार्दै यतातिर त्यो बनाउने ठाउँ। ए गुजुल्टा गुजुल्टा केटालाई फ्यालिराख, पुरानो भएर होला, नयाँ रुखतिर झुन्डिरहेछ। यस्तै हो केटा, रमाइलो छ है हाम्रो गाउँमा चाहिँ।
यो बल्छी।
यो बल्छी बाम मार्ने, बामले यस्तो अड्केर परिरहन्छ, बिहानै झिक्नु सक्दैन बेलुका थापेर। भालेले भात खाइरहेछ अहिले, एकछिन मर्दैछ, थाहै छैन यसलाई मर्दैछ भनेर भात खा। ठिक छ, बाम पनि मारिन्छ भोलि बिहान हामी। अब हाम्रो भात पकाउने कार्यक्रम सुरु हुँदैछ। यहाँ केटाहरू रेडी गरेको छ, यहाँ खैरे छ, रेडी खैरे।
रेडी।
अनि म यता रेडी छु भिडियो बनाउन। हाम्रो बस्ने घर चाहिँ यही हो आजको, डेन्जर छ। यता भात पकाउनको लागि भाँडा रेडी भइसक्यो। यता पनि आगो ठुलो बलिरहेको छ। यो चाहिँ भोलि माछा सुकाउनको लागि हो। त्यहाँ पर पनि अर्को पनि छ भट्टी, यो एउटा भट्टी, यता सुत्ने ठाउँ। वेट, आगो चाहिँ डेन्जर बल्यो है। ल खास भन्ने ठाउँ यही हो पछाडि देखिरहेको। आज हामी बिताउँदैछौँ होल नाइट यहीँनिर। यता हाम्रो माछा लोड हुँदैछ थैलोभित्र, यो भोलि शनिबार बिक्री हुँदैछ। भाले अब ठक लाएर हामी सिद्ध्याउँदैछौँ। तिम्रो अन्तिम इच्छा के हो भनिदेऊ। फाइनल मालिस हान्नेछौँ भालेलाई हामी। मऱ्यो यार ल्याएको भाले त, धुम्से भाले सिनिक भइगयो नि। हाम्रो महल चाहिँ यहीँ हो, यस्तो छ। यता भूताहरू पनि राति तर्साउँछ, आउँछ, ठ्यास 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 गरेर हुन्छ, भाग्नुपर्छ भूत आयो भने त यार। भाले पोलपाल कार्यक्रम हुँदैछ हाम्रो यहाँ। लुगा साहबले पोल्दै हुनुहुन्छ, मजाले पोल्ने लुगा। आज हामी डेन्जरै हन्टिङमा छौँ, खोलाको किनारामा बसेर हामीले यस्तो तरिकाले साथीभाइहरूसँग दाजुभाइहरूसँग बसेर
सम्झाइदिइराख्नु ल,
रमाइलो हानिरहेको छौँ।
फेरि चिन्दिनँ
हाम्रो दुम्से भाले पाकेर यहाँ यस्तो भइसकेको यता हेरिरहेको छ कहिले दिन्छ खाउँ भनेर।
एकचोटि फोन गरेर सम्झाइदिनु नि, अब मेरो 20 दिन लगभग भइसक्यो। ल ल ल ल बधाई छ।
अब हाम्रो खानकी सुरु हुँदैछ साथीहरू। ल यस्तरी हेर्नु, हामी यस्तरी खाइरहेको छौँ आज, यस्तरी खाइरहेको छौँ, यस्तरी यस्तरी खैरे नभए।
हो नि दाजु। उहाँ पर।
हामी खाना खाएर आनन्दले यसरी भुँडी तन्काएर बसिरहेछौँ। यो भाइ खालि लजा लजाइ गर्छ।
मैले भुँडी भालेले भुँडी ढलायो नि।
सब यता मासुको भाले खाएर भुँडी ढलाएर बसिरहेछ। अनि यो चाहिँ हामी हो, हाम्रो आजको महल यही हो। आज हाम्रो बास यतै हुन्छ।
Music on.
On music on. हामी मातिएर मर्नु आँट्यो मास भालु भालेको मासु खाएर।
गर्नु न, हाँस्नु।
अहिले धेरै रात परिसक्यो। हामीले खानासाना खाएर टक्क मस्त बसिरहेछौँ। हामी तिनजना सुतिरहेछौँ, यहाँ दुईजना भाइहरू छ, अरू तिनजना चाहिँ माछा मार्नुभएको छ। रातभरि माछा मारेर आउँछ ऊ चाहिँ एक भोक्रो जति लिएर। हामी चाहिँ यहाँ गोठ ठोकेर बसिरहेको छौँ। हाम्रो महललाई डुङ्गेर सुतिरहेको छौँ हामी चाहिँ ट्याक्क लाएर। भरे भूत आउनु सक्छ, भूत आयो भने हामी सँगै सुताउँछौँ, सँगै सुतौँ मिलिमिली भनेर।
यस साथीहरू, गुड मर्निङ, गुड मर्निङ। सब साथीहरू चाहिँ खोला गइसकिसक्यो माछा लिनको लागि। म एक्लै भर्खर उठिरहेको छु। उठ्दा केटाहरू सब भागिसकेको रहेछ खोलातिर, कोही छैन। सब उठेर टाट ठोकिसक्यो माछा मार्न। केटाहरू राति पनि माछा मार्न गएको थियो, दिउँसो पनि माछा मार्न, बिहान पनि माछा मार्न, माछा मार्न गएको हो कि केटाहरू चाहिँ। राति चाहिँ यति माछा मारेर लिएर आएछ है। सब उठेर भागिसक्यो, म मात्रै यहाँ बसिरहेको छु। माछा यति ल्याएछ है राति। म सुतिसकेको थिएँ आउँदाखेरि, केटाहरू आउँदाखेरि। एकदम जाडो छ र पनि म यत्तिकै ज्यान फुलाएर हिँडिरहेको छु। केटाहरूले आगो पनि डेन्जर फुकिरहेको छ अहिले आएर ताप्नुको लागि। अच्छा अच्छा अच्छा, यस्तो जाडो छ नि यहाँ। केटाहरू 24 घन्टा माछा मार्छ, दिउँसो पनि माछा, बेलुका पनि माछा, बिहान पनि माछा, दिउँसो पनि माछा, माछा मारेको मारेकै मारेको मारेकै हो केटाहरू त। माछा मारेरै धनी हुन्छ होला केटाहरू त। यति लिएर आइहाल्यो हिजो बेलुका गएर। यो चाहिँ सुकाएको माछा हो, टक्क बुनेर यसको झोलामा हालिसकेको छ। जाडो छ छु।
यहाँ तल खोलामा चाहिँ जाल झिक्दैछ, जाल झिकेको पनि देखाउनु पऱ्यो। म बिहानै जानु पऱ्यो, जाल झिकेको पनि देखाउनु भनेको जाडोले सकिनँ। अब जाँदैछु म। हे हिजो यहाँ तल थापेको थियो एउटा, त्यो हेर्छु कतिको पऱ्यो कि परेन। हिजो यहाँ थापेको थियो। खोइ खोइ ओए माछा खोइ हौ। जाल त यसरी थापेर झिक्छ है केटा हो। छैन रहेछ नि, छैन फक्करा। ए खोइ त देखाउँदा परेछ नि तिनवटा फगडे सगडेहरू। ल ठिक छ केटा, धन्यवाद। भरे सुँगुरको मासु र भात खाला। खै टन्नै छ त यहाँ त है।
टन्नै छ दाजु।
रहेछ बुकुङ बुकुङ बुकुङ।
पऱ्यो कि आज माछा? अब तल छ भित्र।
यति नै हो अब तल छ अझै। अरे आज चाहिँ टन्नै मारिरहेछ केटाहरू माछा। खोलाभरि मान्छे मान्छे हुन्छ बिहान त, वारी पारी यताउता। अरे यो चाहिँ अर्को भाइको यहाँ छ जस्तो छ यार माछा टन्नै। हैट रहेछ यार।
यहाँ त नडुबी हुँदैन नि।
यस्तो बिहान बिहानै डुब्छन् हाम्रो भाइहरू त। अब म यस्तो डर छ कि हाम्रो ज्यात्रो ऊ पर छ है मान्छे चाहिँ। यस्तो चिसो पानीमा पनि जर्ल्याम जर्ल्याम डुब्ने हो। फगायो त उँधो,
माछा पर्न आऊ न।
डुबायो मात्र जाँठाले है।
डुबायो नि, हेर्नु त लु।
अलिक ढाँडतिरै पर्छ क्या आजभोलि त है।
राका साका। साका साका।
यहाँ चाहिँ जुत्ता जुत्ता माछा ल्याइसकेको छ दाजुभाइहरूले बिहान बिहानै। अरे गुजुल्टै परिरहेछ यार, कसरी परेछ। 2 3 4 5 6 7 8 9वटा परेछ यसमा त। गुजुल्टै परेछ यसमा छ, यसमा छ। लुगाले माछा अलिक मार्ने रहेछ तरिका रहेछ नि हौ। माछा झिकिँदैछ साथी हो। अब यसलाई चाहिँ यस्तो पासोबाट स्वर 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 पारेर, धेरै पहिले जमाना झिकिन्थ्यो, अहिले त बुढो भयो झिक्नु नआउँदैन होला यार।
चट्टै बनायो।
त्यो बेलुकै परेछ हौ यार। यता त झन् कति छ यार। अब म जुत्ता जुत्तामा छ 10 कार्टुन बियर आउँछ कि क्या हो।
आर्मी माछा त हेरौँ न।
यो मान्छेले धेरै मारेको छ, लट्टै पारिरहेको छ यार। अरे यार, यसलाई त पुरस्कार दिनुपर्छ आजको, यो विनर भयो नि त।
सबै उसैलाई।
अँ यति मारेछ आज यता केटाहरूले माछा है। यो चाहिँ आर्मी माछा है।
माओवादी।
नेपाल आर्मी। यो त खै खैरेहरू जस्तो छ यार, सेतो सेतो छ। यिनीहरू चाहिँ कुन आर्मी, सशस्त्र हो क्या यो चाहिँ यार? यो नि आर्मी नै रहेछ।
माओवादी नि।
माओवादी हो यो चाहिँ।
यो नेता माछा हो।
यो चाहिँ नेता हो छेत्री।
अध्यक्ष त कि डढिहालेछ नि।
अध्यक्ष डढ्यो।
बामले खायो त पर्नु भन्दा छानी छानी खान्छ र बामले। स्याबास केटा, यसरी मार्नुपर्छ भए सुँगुरको मासु र भात खानु पाइन्छ यस्तो माऱ्यो भने त। ल माछा यहाँ यति माऱ्यो, यो चाहिँ नबेच्ने रे आज, पछिको लागि राखेको। केटाहरू चाहिँ बजार जानको लागि रेडी भइसक्यो, हिँडिसक्यो। चारजना गइसक्यो, हामी तिनजनालाई मात्रै छोडिराखेको यार। बिजोग बनायो त, सुनसान बनायो त। रुइदे भाइ एकचोटि भाइ।
कसरी?
यहाँ पनि रहेछ त मसिनो माछा त।
त्यो एकछिनमा तरकारी त आज।
यत्रो धेरै। यसको चाहिँ आन्द्रा भुँडी झिक्ने काम भइरहेछ अहिले चाहिँ। आन्द्रा भुँडी झिकेर मात्रै सुकाउनु पर्छ। यसको आन्द्रा यहाँ छ,
च्याप्प काट्ने, च्याप्प।
ल्याप्प निकाल्ने,
ढिलो।
फ्यात्त त्यहाँ पछाडि हाल्ने हो। स्याबा, आगो कडा बलिरहेको छ है, माछा सुकाउनु लागि आगो चाहिँ फेरि। खुङलिङ ख्वाक हुँदैछ है माछा।
ठक्क राख्ने यसरी।
यसरी यस्तो बनाएर सुकाउनुपर्छ। ल यो हाम्रो माछा सब खुङलिङ खुङलिङ पनि भइसक्यो। अब यसलाई भारमा लाएर चट्ट सुकाएर मात्र बेच्ने हो यसलाई चाहिँ। के के हो खैरे भाइ? यहाँ आगो रेडी भइसकेको छ यसलाई सुकाउनु लागि। म चाहिँ यहाँ हेरेर बसिरहेको छु के के गर्दछ केटाहरूले भनेर। भारमा सुकाउने काम हुँदैछ अब चाहिँ हाम्रो माछालाई। ठ्याक्क ल ठिक्क भर्यो भार पनि, सिद्धियो पनि माछा। यता हाम्रो गोठ यही हो। यति चाहिँ हामी पकाएर खाँदैछौँ आज। यसलाई चाहिँ हामी पकाएर खाँदैछौँ। यो एक थाल चाहिँ छैन, आधी थाल जति छ। भरे यहाँ बसाइसक्यो। यता मसला पिसाइछ, यता माछा बसाइछ।
जिरा त छैन कि।
म यहाँ कुक हुनेवाला छु अब। चाइनिज कुक हो। अरे हो क्या हो?
ल ओ आगो बाल्यो दाइ। ए त्यति राम्रो क्या हो नि, अलिक तेल धेर हाल्नु पर्थ्यो रहेछ।
त्यही त हो यार। सुप लगाइसक्यो हामीले, यहाँ उम्लिँदैछ बिस्तारै। कुक चाहिँ म हो आजको यहाँ। अब चाहिँ डेन्जरै उम्लिँदैछ है। अब चाहिँ पाक्ला जस्तो छ है, आगो पनि राम्रै बल्दैछ। केटाहरू सब बजार गयो, हामी यहाँ तिनजना मात्र छौँ। म पनि जान्छु एकछिनमा, केटाहरू जाँदाखेरि दुईजना मात्र हुन्छ। त्यहाँपछि त भात लाउँ अब। अब हामी माछा भात लाउन जाँदैछौँ, भात लाइयो।
हत्ता।
अरे माछा खतरा ढुट्यो कि पाक्यो हौ। अब ठिक छ,
ठिक छ दाइ।
नुन कम भयो भने अब है।
मुनि त बल्लै बल्ल हुन्छ होला अलिअलि त।
हो र, अलिअलि बल्ल बल्ल हुन्छ। नुन लागेन भने थपेर खाइहालौँ है। ल खाउँ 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 हो। ठिकै छ कि क्या हो, मिठो रहेछ हौ। खाउँ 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 लु। आहा, भात त कक्रेछ नि हौ खोलामा चिसोले। अब हामी चाहिँ खान थाल्यौँ ल साथी हो। मिठो भएन क्या हो? खाइसक्नु आँट्यो अब चाहिँ। सक्यो बल्लले। ल अब थाल धुनु गएँ म। अब आफूले खाएको आफै धुनुपर्ने हुन्छ, त्यो बोकेर जाँदैछु म खोलातिर। यो चाहिँ यतापट्टि सानो खोला है, ठुलो त यतापट्टि छ, ठुलो छ यता चाहिँ। अगायो यार टन्नै। हामी बसेको रातभरि बसेको गोठ चाहिँ यही हो। केटाहरू अस्तिदेखि यहीँ बसिरहेको थियो। केटाहरू यता माछा सुकाउने मार्ने काम गरिरहेको छ यहीँ बसेर। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, एक सेयर, एक सब्सक्राइब गरेर मलाई अगाडि बढाइदिनु होला भन्दै आजलाई मेरो भिडियो यहीँ इन्ड गर्छु। हस् त, बाई बाई।